सिरुमा र आकाशेको प्रेम। धेरै पहिलेको कुरा हो। पूर्वी नेपालको एक सुन्दर तर ओझेलमा परेको गाउँ थियो सिरुवारी। यहाँ हिमालबाट बग्ने चिसो पानीका झरना थिए, फुल फुलाउने लालीगुराँसका वन र गुनगुनाउने चराहरू। गाउँमा एउटी किशोरी थिइन्, उनको नाम थियो सिरुमा। सिरुमा असाध्यै राम्री थिइन्, तर उनको सौन्दर्यभन्दा पनि बढी मन पराइन्थिन् उनी बोलेको स्वरका लागि। गाउँका सबैले उनलाई सुनको स्वरकी देवी भन्थे। तर सिरुमा एकदम शान्त र एक्लै बस्न रुचाउने थिइन्। उनी प्राय वनमा गई गाउने गर्थिन् र चराहरू, हरिणहरू उनको गीत सुनेर झुमिन्थे। सिरुवारी गाउँ नजिकै एउटा अति रहस्यमय वन थियो, सिन्दुरे वन। यो वनलाई कोही पनि पार गर्न सक्दैनथे, किनकि त्यो वनभित्र गएपछि मानिस हराएर जान्थे। तर एक दिन सिरुमा गीत गाउन वनमा गइन् र अनायासै त्यो वनको सीमा पार गरिन्। तर अनौठो के भयो भने उनलाई वनभित्र कुनै डर लागेन, बरु एउटा सुन्दर वातावरण महसुस गरिन् जसले उनलाई आकर्षण गर्यो। तर त्यहाँ उनले देखिन् एउटा युवक, लामो कपाल, आँखामा गहिरो पीडा भएको युवकको नाम थियो आकाशे। ऊ मानिस थिएन, बरु सिन्दुरे वनको आत्मा थियो, जो वर्षौँ वर्षदेखि बाँधिएको थियो एउटा श्रापले। आकाशेले सिरुमासँग बोले। पहिलोपटक कसैले उसको आवाज सुनेको थियो। उनीहरू संवाद गर्न थाले र दिन बित्दै जाँदा उनीहरू प्रेममा परे। आकाशेले भने, म श्रापित छु, मेरो प्रेमले मानिसलाई अन्तत निन्द्रामा पुर्याउँछ। तर सिरुमाले उसको आँखामा माया देखिन्, डर होइन। सिरुमा प्रत्येक दिन वनमा जान थालिन्। गाउँलेले चिन्ता गर्न थाले, उसले जादु टोना गरिएको छ भनेर। एक दिन गाउँका ज्येष्ठहरू मिलेर सिन्दुरे वनलाई आगो लगाउने निर्णय गरे, सोचेर कि त्यसले श्राप सकिन्छ। सिरुमा वन जलाउन लागेको थाहा पाएपछि दौडिन्। त्यहाँ आकाशे जलिरहेको थिए। सिन्दुरे वनसँगै उनले आकाशेलाई अँगालो हालिन् र चिच्याइन्, मेरो आत्मा पनि तिमीभित्र छ, म तिमी बिना अधुरी छु। अचानक वनमा पानीको वर्षा सुरु भयो र आगो निभ्यो। आकाशेको शरीरबाट रातो रङ झरेर सुनौलो भयो। सिन्दुरे वन हरियो वनमा परिणत भयो। श्राप हटिसकेको थियो। गाउँलेहरूले यो देखेर चकित भए। उनीहरूले बुझ्न थाले कि माया आत्माको कुरा हो, रूपको होइन। सिरुमा र आकाशे अब एउटै बने। गाउँमा पुनः गीत गुन्जिन थाले। लालीगुराँस अझ उज्यालो फुल्न थाले। सिन्दुरे वन अहिले सिरु आकाश वन भनेर चिनिन्छ र भन्छन्, जो साँचो प्रेम गर्छ उनीहरू त्यहाँ गए सुनको स्वर सुनिन्छ, जुन आज पनि सिन्दुरे वनमा गुन्जिरहेको छ। साँचो प्रेम न त शरीर हेर्छ, न त समय, न दूरी। त्यो त आत्माको आवाज हुन्छ। माया शक्ति हो जुन श्राप पनि हटाउन सक्छ।